नियन्त्रणभन्दा बाहिर र अनुमान समेत गर्न नसकिने विनाशकारी भूकम्पले नेपालमा ठूलो जनधनको क्षति गरेको छ। 2072 साल वैशाख 12 गते 11:56 पछि नेपालको अवस्था कहाली लाग्दो बन्यो। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई आएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पले उत्तरी गोर्खादेखि सोलुखुम्बु जिल्लासम्म नराम्ररी क्षति पुर्यायो। भूकम्पका कारण 8,633 जनाको ज्यान गयो भने 17,932 जना घाइते भएका छन्। भूकम्पले 56 लाख जनता प्रभावित भए भने 5,43,034 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। भूकम्पले गाउँका ढुङ्गा र माटोले बनेका घरहरू पूर्ण रूपमा ध्वस्त भए। विश्वमाझ नेपाल चिनाउने ऐतिहासिक धरहरादेखि मठ मन्दिर सहित पुराना सम्पदाको अस्तित्व मेटिदिएको छ। बाँचेकाहरूको बास उजाडिएकाले खुल्ला आकाशमुनि रात काट्नु परेको छ। भूकम्पका कारण बालबालिका तथा वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। खुला र स्वतन्त्र ढङ्गमा रमाउनु पर्ने बालबालिकाका लागि त्रिपाल र टहरो मुनिको बसाई कष्टपूर्ण बनेको छ। यो सँगै वर्षौंदेखि विभेदमा पारिएका विभिन्न समुदाय झन प्रभावित बनेका छन्। भूकम्प लगत्तै उद्धार र राहत कार्यमा सबै एक भएर जुटे। राहत वितरणका लागि सरकारले एकद्वार नीति ल्यायो। स्थानीय निकाय मार्फत उनीहरूकै जिम्मेवारीमा राहत सामग्री वितरण गर्न थालियो। भूकम्पले घाँस, बाँस, कपास खोसिएपछि सरकारसँगै हातेमालो गर्दै नेपालभित्र र बाहिरी मुलुकका विभिन्न सङ्घ संस्था प्रभावित जिल्लाहरूतर्फ लागे।
सिरैमा राखी भूकम्पले हामीलाई हिना बिना लौ पारे, काठमाडौँको धरहरा भाँचियो, यो जीवन हामीले कसरी साँची।
दलित समुदायका बस्तीहरू बढी मात्रामा दुर्गम र असुरक्षित ठाउँमा रहेकाले भूकम्पबाट अति नै प्रभावित भए दलित समुदाय। विगतदेखि नै जातीय विभेद तथा छुवाछुतका कारण दलितहरू भूकम्पबाट सबैभन्दा बढी प्रभावित भएका छन्।
रात त अब अहिले अलिअलि पाइएको छ भन्नु पर्यो। त्यही हो, गाउँमा राम्रोसँग बाँड्दैन, जति सक्ने अब आफू आफै ऊ हुन्छन्, ठुलोहरूले अब उ गरे हुन्छ, जति उनीहरूको इच्छाले कति दिनुपर्छ त्यति दिइहाल्छ।
हो, राहत वितरणका क्रममा पनि दलित समुदाय विभेदमा पारिए। यसका लागि नेपालमा दलित समुदायलाई आर्थिक तथा सामाजिक रूपमा सबल बनाउन विभिन्न कार्य गरिरहेको दलित गैर सरकारी संस्था महासङ्घले पनि महाभूकम्प पीडित सहयोग तथा समन्वय समिति गठन गर्यो। समितिले नेपालभित्र र बाहिरका सहयोगी हातहरू खोजी गर्यो। समितिले नासो अमेरिकाको सहयोगमा भूकम्प प्रभावित क्षेत्रमा भूकम्पले पुर्याएको क्षतिको अवलोकन गरी त्यसपश्चात ललितपुर, गोर्खा, धादिङ, सिन्धुपाल्चोक जिल्लामा पुगी पीडितहरूलाई विभिन्न खाद्य सामग्री, दाल, चामल, नुन, तेल वितरण गर्यो।
भूकम्प प्रभावितलाई सहयोग गर्न अमेरिकाबाट नासो कमिटी नेपाल भित्रियो। अमेरिकामा रहेका नेपाली र अमेरिकी नागरिकहरूको सहयोग लिएर आएको नासो कमिटीले सो रकम दलित गैर सरकारी संस्था महासङ्घ अन्तर्गत बनेको समिति मार्फत विभिन्न जिल्लामा पुर्याउने काम गर्यो। अमेरिकामा बस्ने नेपाली तथा अमेरिकी नागरिकहरूको सहयोग लिएर नेपाल आउनुभएका नासो कमिटी अमेरिकाका अध्यक्ष गोपाल विश्वकर्माले प्रधानमन्त्री सुशील कोइरालासँग भेटेर दलित समुदायले भोगेका समस्याबारे अवगत गराउँदै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 लाख रुपियाँ सहयोग गर्नुभयो। अमेरिकामा बस्ने नेपाली तथा अमेरिकी नागरिकहरूको सहयोग लिएर आउनुभएका नासो कमिटी अमेरिकाका अध्यक्ष गोपाल विश्वकर्मा आफै विभिन्न भूकम्प प्रभावित जिल्लाहरूको भ्रमण गरी त्यहाँका दलित बस्ती र दलित बस्ती वरपर रहेका गैर दलित समुदायलाई पनि राहत वितरण गर्ने काम गर्नुभयो।
अहिले जुन नेपालमा भएको अति भीषण र दुःखद एउटा 7.9 म्याग्निच्युडको भूकम्पले चाहिँ ठुलो धनक्षति, भौतिक क्षति, जनक्षति भएको हुनाले र हामीलाई पनि त्यो वैशाख 12 गते भएको जुन यो क्षतिले हामीलाई पनि एकदमै अस्तव्यस्त बनायो, मन छोयो। अनि हामी पनि केही गर्नुपर्छ परदेशमा बसेर पनि। आज नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरू एकदमै त्यस्तो चाहिँ दुःख घडीमा बसेका छन्, पालमा बसेका छन्। आज बार बार चाहिँ भूकम्प जाने कुरो अवस्था छ र हामी एकदमै अस्तव्यस्त भयो र हामी अलिक दुखित भयो र हामीले पनि केही सङ्कलन गरेर हामी जे सक्छौँ त्यो राहत लिएर हामी जानुपर्छ भन्ने हामीलाई एउटा ठुलो चाहिँ ऊ भएर हामी एकदमै लागि पऱ्यौँ र हाम्रो कमिटी लगायतका विभिन्न विक्रम पोखरेल जस्ता व्यक्तित्व र विभिन्न सहकर्मीहरू छन्, उनीहरूले चाहिँ हामी दिनरात आफ्नो काम छोडेर अब हामी चाहिँ यसको फन्डराइजिङको पछाडि लाग्यौँ र हामी केही रकम सङ्कलन गर्न सफल भयौँ र त्यो रकम लिएर म अमेरिकादेखि यिनै एकदमै पीडित र एकदमै ग्रसित र जुन एकदमै इफेक्टेड छन् जिल्लाहरूमा र त्यही मध्येका पनि अति पिछडिएका र एकदमै उत्पीडित ठाउँहरूमा हामी यसरी राहत बाँड्दै हिँड्न सुरु गरेँ। राहतको बाँड्ने अभियानमा म लागेको छु।
ललितपुरको लामाटार गाविस, धादिङ जिल्लाको ज्यामरुङ गाविस, गोर्खा जिल्लाको गोर्खा नगरपालिकाको गान्धारी टोल र छोप्रा गाविस र सिन्धुपाल्चोक जिल्लाको ठुलोपाखर गाविसका पीडितलाई राहत वितरण गर्यो नासोले।
वैशाख 12 गते महाभूकम्प आइसकेपछि नेपालमा ज्यादै ठुलो धनजनको क्षति हुन पुग्यो र यो धनजनको क्षतिबाट हामीले दलित तथा गैर दलितहरूलाई कसरी एउटा आर्थिक हिसाबले सहयोग गर्न सकिन्छ, कसरी यो समस्यासँग हामी सँगै भएर काम गर्न सकिन्छ भन्ने हिसाबले एउटा सम्पूर्ण दलित सङ्घ संस्थाहरूको तर्फबाट राष्ट्रिय दलित आयोग विकास समितिको सल्लाहकारमा हामीले एउटा महाभूकम्प सहयोग तथा समन्वय समिति गठन गऱ्यौँ र जसको संयोजकत्व दलित गैर सरकारी संस्था महासङ्घले गरिराखेको छ। र यस समिति मार्फत हामीले देशका विभिन्न जिल्लाहरूमा हामीले करिब 12वटा जिल्लाहरूमा एउटा अनुगमन गरेर त्यसको रिपोर्ट ल्यायौँ र त्यसको रिपोर्टको आधारले हामीले अहिले राहतहरू विभिन्न जिल्लाहरूमा उपलब्ध गराइराखेका छौँ।
यहाँ हामीले जुन अहिले नुन तेल दाल भए पनि उहाँहरूलाई एउटा थोरै राहत होस्, यो चाहिँ अमेरिकाको नासो भन्ने संस्थाले हाम्रो विशेष गरेर हाम्रो महासङ्घको निमन्त्रणामा उहाँहरूले चन्दा सङ्कलन गरेर त्यहाँका अमेरिकी जनता जुन नेपालबाट गएका छन् उनीहरूले कमाएको, उनको आफ्नो पसिनाबाट कमाएको, आफ्नो कमाइबाट सङ्कलन गरेर ल्याएको छ। त्यही भएर हामीले थोरै भने राहत होस्, विशेष गरेर यहाँ दलित बस्ती रहेछ, अरू गैर दलितहरू पनि छ, तर हामीले कसैलाई पनि भेदभाव गर्दैनौँ। आपद विपदको बेला हामी सबै वर्ग सबै समुदायले पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
दलित गैर सरकारी संस्था महासङ्घको समन्वयमा नासोले गरेको सहयोग मूल्यमा थोरै भयो होला, तर तत्कालको यो राहतले दलित नेपालीको मनमा कहिल्यै नबिर्सने छाप छोड्न सफल भयो।
मेरो घर हजुर घुप त्यही 12 गतेको दिन कोही पनि घरमा थिएन। अब भत्काएछ, झर चर्केर खतम ढलेको भएको हुनाले त्यही भएर यो चिन्ता र मेरो पिरमा छु हजुर। आजको रात हजुर पाउँदाखेरि अति खुसी लाग्छ। यो पाउनु भन्नु भने हाम्रो कहाँबाट भाग्यले आयो, यो खान पाइयो, यति चामल दाल नुन भए पनि हामी त बाँच्छौँ रे हजुर।
रमाइलो लाग्यो पाउँदा। घर धन्सार थियो, ढलन गरेको 12-15 लाखमा बनाएको थियो, जम्मै ढलेर गयो, टोयलेट पनि छैन। यही त जस्ता नि पाइएको थिएन। काठमाडौँ घर पोखरा घर हुने 4-5 भाइ छोरा हुने 4-5 भाइ पाखामा हामीले केही पाएको थिएनौँ। अस्ति एउटा टाट पाइयो।
मेरो त 10 परिवार छ, 5 जना त छुट्टै छ, हामी 5 जना घरमा छौँ। अब राहत पाउँदा खुसी नै लाग्छ नि।
नासो संस्थाबाट आउनुभए, राहत लिएर आउनुभए तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सरकारले केही नदिए पनि चामलहरू सानो सहयोगहरू गरेर दलित बस्ती तथा जनजातिहरूलाई सहयोग गर्नुभएको छ।
ठुलै आपत पर्यो हामीलाई। देख्नुहोस्, हाम्रो बालबच्चा धेरै थोर छन् भएको हुनाले, किनभने ती बालबच्चा कहाँ राखौँ, कहाँ लगेर राखौँ, साह्रै चिन्ता मनमा परेको हुनाले र श्रीमानज्यूहरूले ल्याउनु भयो, राहत ल्याउनु भयो, हामीले खान पायौँ, धन्यवाद भयो। हामीलाई ठुलो ठुलो जनताको, हामी वार्डको जनताको धन्यवाद छौँ।
हजुरहरूले कतातिरबाट दुःख गरी हामी छौँ भनेर दुःख पाइदिनु भयो, त्यसमा हामी धेरै खुसी छौँ।
तपाईँहरू आउनुभयो, राहत दिनुभयो, हो कि होइन? घर त छैन, हेर्नु, बास बस्ने बास छैन, तपाईँहरू आउनुभयो, सहयोग गर्नुभयो, हामीलाई त्यही खुसी लाग्छ क्या, बुझ्नु भएन? त्यही हो।
यी हाँसो, यी खुसी तब मात्र सम्भव भयो जब नासो कमिटीले नेपालमा राहत वितरण गर्यो। गोर्खादेखि सिन्धुपाल्चोकसम्म नासोले सहयोग गर्यो। दलित मात्र होइन, दलित बस्ती वरपर रहेका गैर दलितको घरमा पनि चुलो बल्यो। खाना त मिल्यो, अब दलित समुदाय छानाको पर्खाइमा छ। हुन त सुनौलो सेवा समाज तथा नासो कम्युनिटी युएसए दलित गैर सरकारी संस्था महासङ्घ डिएनएफद्वारा संयुक्त रूपमा भूकम्प पीडितहरूका लागि काठमाडौँको कलङ्की स्थित सुनार गाउँमा अस्थायी भवन निर्माण क्रम जारी छ। नासोसँगको यही आशामा बसेका नेपाली दलित समुदायको आशालाई भरोसामा बदल्ने त्यो तागत सहित नासो फेरि नेपाल फर्किँदैछ।